7 सालमा क्रान्ति भयो, त्यहाँ तपाईँहरूलाई लिम्बूहरूले खेद्ने भएर तपाईँले कविता लेख्नुभयो होइन?
क्रान्ति भयो। लोचन शमशेर ताप्लेजुङमा गयो
लु सुरु गर्नुहोस्। ल 2007 सालको कुरा गर्नु। यहाँ भिडियो यहाँ हेर्दा
7 सालमा, 2007 सालमा लोचन शमशेर गयो र के गर्यो भनेदेखि लोचन
लोचन शमशेर भनेको नि।
जुद्ध, लोचन शमशेर भनेको चाहिँ क्या चन्द्र शमशेरको छोरो नि हौ।
ए हजुर हजुर,
जम्मा 18 भाइ हुन् नि त तिनीहरू, बुझ्नुभयो नि, 17 भाइ कि 18 भाइ हुन्। अनि गएर तिमीहरू लुटपाट गर, छेत्री बाहुन खेद, हाम्रो राज्य पनि खेद्ने लुटेर लिए अब त्यसो यसो भनेर आगो सल्काइदियो लिम्बूहरूलाई। सल्काइदिएपछि को को जातले गरे त्यस्तो भनेदेखि जस्तै मोरङ, मगर, गुरुङ, तामाङहरूले लाई पनि उनीहरूले साथ लिए। हेर्नुहोस् है, छेत्री बाहुन धपाउन
2007 सालमा क्रान्ति सफल भइसकेपछिको कुरो हो।
सफल नहुँदैखेरिको कुरो हो। अनि त्यहाँदेखि त्यो उता भागिगयो नि, त्यहाँबाट भाग्यो नि त सल्काइदिएर भागो। भागेपछि यता चैनपुरतिर आएको थियो, अनि यता भागेर सग्रातिर निक्लेर गयो ऊ। गएपछि अनि त्यहाँदेखि क्रान्ति भयो। क्रान्ति भएपछि अनि त्यहाँदेखि माथि हर्कजुङ लप्चन कहाँ भनेको चाहिँ विष्णु महाजन वनमन्त्री भयो। उसले चाहिँ के भयो भनेदेखि मेरा एरियाभित्र कसैलाई लुटपाट गर्न दिन्न भन्यो उसले र उसका घरमा गएर बस्यौँ ताप्लेजुङ बजारका अड्डादेखि मुन्तिरपट्टि है।
लिम्बूहरूले तपाईँलाई तपाईँहरूको गाउँबाट चाहिँ केही छेत्री बाहुनलाई खेदाए।
खेदाए, घर छोड्यौँ, गाईबस्तु फुकाइदियौँ। अब गाईबस्तु बोकेर हिँड्ने चिज भएन, माउ बाछा सबै छोडिदिउँ, बाख्रा पाठा सबै छोडिदिउँ, अब घर सबै खाली भयो।
भएन।
अनि भएपछि माथि गएर बस्यौँ। अनि त्यहाँदेखि यता उसबाट तेल्लाबुङ भनेको ढुङ्गे साँगु तेल्लाबुङ र म्याखोला उता प्रतिबाट आयो एउटा लस्कर, नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दै बाटोमा झन्डा बोकेर आएर जहाँसुकै लुटपाट गर्यो। लुटपाट गरेपछि हर्कजुङ लप्टेनले पत्र एउटा ठुटे भन्थे, त्यसको नाउँ के हो नि हो, त्यसलाई बन्दुक दिएर तल बोझेमा गएर अनि त्यहाँदेखि बन्दुकले हिर्काएर दुईजनालाई खुट्टामा गोली लाग्यो। गोली लागेपछि त्यसलाई बोकेर लगे, एउटा ढलो एउटा मऱ्यो। त्यहाँ तमरमा कति सोत्तर भए भयो नि त्यतिखेर। यो 7 सालको कुरो हेर्नुहोस् है, कस्तो भनेदेखि पतिङ्गर उडे जस्तो सबै हावाले जहाँसुकै फलाँदै भागे माथि।
हजुर, क्रान्तिको समयमा ती सेना र राणाका सेनाहरूबिच।
क्रान्तिको समयमा होइन, मुक्ति सेना पनि होइन त्यो त, के भने मेरो एरियाभित्र म लुटपाट गर्न दिन्न कसैलाई पनि भन्यो लिम्बूले नै लिम्बूहरूलाई।
ए
हर्कजुङ लप्टन है, इतिहासले पनि यत्रो इतिहास छ मसँग, तपाईँलाई म देखाउन पनि सक्छु, योगी नरहरिनाथले सङ्कलन गरेको। अनि त्यहाँ के भएपछि अनि पछि ती मान्छे अलिक मारेपछि लुटपाट अलिक मत्थर भयो, खेदे उनीहरूले।
काङ्ग्रेस र लिम्बूको परेको।
काङ्ग्रेस र लिम्बूको होइन, लिम्बू नै काङ्ग्रेस भए।
हजुर हजुर,
तपाईँलाई भन्नु खोजेको मैले, लिम्बूलाई उचालिदियो नि त
लिम्बू अब काङ्ग्रेस भए।
भए। अनि छेत्री बाहुन त काङ्ग्रेस थिएन नि त्यतिखेर। अनि छेत्री बाहुनका घरबार सबै लुटपाट गरे, भाँडाकुँडा लगे, गाग्री घ्याम्पा सबै तामाका लगे, सबै खाली भयो। अब नि भैँसी पनि काटेर खाए, बाख्रा पाठा पनि काटेर खाए। हाम्रो त प्रतिपट्टि एउटा चारपाते भन्ने का घरमा लगेर जिरा मसिनो धान
त्यो चाहिँ काङ्ग्रेसले लिम्बूलाई उचालिदिए, अब आफ्नो राज्य आफै सुरक्षित गर भनेर हो।
उचाल्यो। अनि हो हो हो
अनि त्यसो गर्दा त्यो तपाईँहरू बसेको ताप्लेजुङ एरियामा रहेका छेत्री ब्राह्मणहरूलाई खेद्ने प्रयास गरे।
प्रयास गरे, तर हर्कजुङ लप्टनले कोही पनि नभएको
ए
भन्यो,
यो साम्प्रदायिक विद्रोह गर्नु हुँदैन भन्ने कुरा चाहिँ हर्कजुङ लेफ्ट।
हुँदैन, मेरा एरियाभित्र म पस्न दिन्न, कसैलाई पनि भयो भने गोली ठोक्छु भन्यो। त्यो पनि त्यहाँको सुब्बा हो।
हजुर हजुर
हेर्नु है, पछि विष्णु महाजन वन मन्त्री भयो नि, तपाईँलाई याद छ कि छैन वन मन्त्री।
हजुर छ।
अनिखेर त्यसो भनेपछि अनि त्यहाँदेखि अलिक मथपर पछि एउटा आइजी के जाति भन्ने राई गयो काङ्ग्रेसको, अनि त्यहाँदेखि ल फेरि गोली ठोक्नु हुँदैन भने माथि ठौवामा गएर एकजनालाई माऱ्यो त्यसले। के जाति आई राई भन्ने हो त्यो, लक्ष्मण राई हो कि के राई भन्नेले उहाँ गएर ठाउँमा मारेपछि अलिक शान्त भयो। अब अनि शान्त भएपछि डोर गयो, डोर गएपछि अन्त सबैका फिर्ता गऱ्यो। हेर्नु है, फिर्ता गर भने भयो। अस्ति लाँदा चाहिँ नाम्लो लाएर बोकेर लगे, अहिले चाहिँ ल्याउनु नसक्ने भनेर भने। घ्याम्पा थियो नि त बडा बडा तामाका घ्याम्पा बोकेर, त्यसमा चामल भरिभरि भएका चामल नाम्लो लाएर बोकेर लग्यो हौ त्यो लिम्बुनीहरूले, लिम्बूहरूले त्यतिखेर घरबाट प्रत्यक्ष देखेको, आँखाले देख्या हो यो कुरो।
छेत्री बाहुनको घरबाट। त्यो तपाईँले प्रत्यक्ष देख्नुभयो कि आँखाले नै?
पछि फिर्ता गरे, फिर्ता पछि शान्ति भयो।
पछि क्रान्ति सफल भइसकेपछि मत्थर हुँदै गए, शान्ति हुँदै गए।
ठाउँ ठाउँमा भोजपुरमा पनि एक दुईजना मारे, ताप्लेजुङमा पनि माऱ्यो। मारेपछि के जाति राईको नामै मैले बिर्सेँ। अब 85 वर्षको भएँ, हेर्नु हरेक कुरो सम्झिन पनि सकिँदैन, सकिँदैन।
सकिन्न भनेपछि राई लिम्बूले त्यसो गरेका हुन्, लिम्बूले मात्रै होइन।
राई लिम्बू यस्तो भयो। त्यतिखेर चाहिँ लु हिँड भनेर तामाङलाई पनि हिँडाए, मगरलाई पनि हिँडाए।
ए, लिम्बूले हिँडाए।
मेरो त हाम्रो राज्यभरिमा हामी जे गर्छौँ तिमीहरू त्यही गर्नुपर्छ भनेर। अब बुझ्नुभयो नि तपाईँले।
अभियान चाहिँ लिम्बूको हो, खेदाउ अभियान।
उचाल्न चाहिँ 7 सालमा त्यसरी उचाले। यता पान्थरतिरका, यता तेलाबुङ चाँगे ढुङ्गे साँगुतिरका मान्छे हामी त अन्न छैन भोकाले मरे भन्दै आएर ओ सिमलको बोक्रो खुर्केर सुकाएर कुटेर त्यसको पिठो बनाएर रोटी पनि खाए।
त्यो पनि देखियो, तपाईँले पनि खानुभयो।
त्यो पनि देखियो। हेर्नु होइन, मैले खानु चाहिँ खाइनँ, यसरी खायौँ बाँच्नका निमित्त भने। अनि एउटा भ्यागुरो भन्ने हुन्छ जङ्गलमा, यत्रो भ्यागुरो हुन्छ जरै जरा भएको, त्यो भ्यागुरो अनिदेखि ल्याएर काटेर सुकाएर त्यो कुटेर अनि त्यो रोटी खाएर बाँचे हौ मान्छेले हौ। त्यो दिन पनि आँखाले देखेँ मैले,
त्यो 7 सालको क्रान्तिले
त्यस्तो गति बनायो अवस्था।
उथल पुथल हुँदाको अवस्था।
अनि त्यहाँदेखि अब मैले अघि म पढ्न बसेँ नि, माथि पढ्न बसेको थिएँ। अनि त्यहाँदेखि त्यतिखेर भनेको यो बनाएको मैले कवितामा, स्वस्ति श्री दीननाथ धर्म अवतार नेपाल सरकारमा, यो हाम्रो चिठी झट सरासर पुगोस् त्यो सिंह दरबारमा, पत्रै जाँची कुरा विपद भयो नरपते थुमपुर बलि मनमा, झट्टै अक्षरको विचार गर्नुहोस् विपत्ति जो छन् जहाँ भनेर ल्याएर गुरुजीलाई सुनाएपछि अनिदेखि लु हुलाकबाट हाल्नुपर्छ भनेर हुलाकमा हालेको थियो, कहाँ गयो त्यो मलाई भावुक भएका बेला त्यो लेखेको कविता अझै कण्ठ छ।
त्यो 7 सालको क्रान्तिमा जुन प्रकारको उथल पुथल, त्यो थिचोमिचो देख्नुभयो नि त तपाईँ, त्यसले तपाईँलाई एक प्रकारको भावुक बनाएपछि तपाईँले कविता लेख्नुभयो, त्यो जीवनको पहिलो।
भयो, मिठो देखियो, भावुक बनायो। पहिलो।